सबैलाई प्रणाम। श्री विष्णु सहस्रनामको यस स्वाध्याय सत्रमा सबैलाई म हार्दिक स्वागत गर्दछु। हामीले शांकरभाष्यको व्याख्या गरिरहेका छौँ। श्री विष्णु सहस्रनाममा रहेका हजारै नामको व्याख्यालाई गर्ने लक्ष्यका साथमा हामीले 317वटा नामहरूको व्याख्या गरिसकेका छौँ। आज 48वां श्लोक हो। 48वां श्लोकमा हामी आइपुगेका छौँ। यसलाई उच्चारण गर्नुहोला। अच्युतः प्रथितः प्राणः,
अच्युतः प्रथितः प्राणः,
अच्युतः प्रथितः प्राणः,
अच्युतः प्रथितः प्राणः,
प्राणदो वासवानुजः,
प्राणदो वासवानुजः,
प्राणदो वासवानुजः,
प्राणदो वासवानुजः,
अपां निधिरधिष्ठान,
अपां निधिरधिष्ठान,
अपां निधिरधिष्ठान,
अपां निधिरधिष्ठान,
मप्रमत्तः प्रतिष्ठितः,
मप्रमत्तः प्रतिष्ठितः,
मप्रमत्तः प्रतिष्ठितः,
मप्रमत्तः प्रतिष्ठितः,
अच्युतः प्रथितः प्राणः, प्राणदो वासवानुजः, अपां निधिरधिष्ठान मप्रमत्तः प्रतिष्ठितः। यसमा 9वटा शब्द रहेका छन्, नामहरू रहेका छन्। यिनीहरूको क्रमशः अर्थ हेर्ने प्रयास हामीले गर्नेछौँ। त प्रारम्भ गरौँ। अच्युतः प्रथितः प्राणः। प्रारम्भ अच्युतबाट। अच्युतको अर्थ जसमा विकार उत्पन्न हुँदैन, जो च्युत हुँदैन, जो स्खलित हुँदैन। अब यहाँनिर यो संसारमा यो छवटा यो शरीरका विकार छन्, भाव विकार आदि। के विकार छन् भनेपछि जन्म हुनु अनि त्यो छ भन्नेवाला स्थितिलाई प्राप्त हुनु, वृद्धि हुँदै जाँदै जाँदै गर्दा त्यसमा परिवर्तन हुँदै जानु, अनि परिवर्तन हुँदै गएपछि फेरि एक अवस्था यस्तो आउँछ जीवको त्यो क्षय हुन्छ, अनि क्षयलाई हुँदै गर्दा त्यसको मृत्यु हुन्छ। यो जन्मदेखि मृत्युका बीचमा या मृत्युसम्म यी छवटा विकारहरू रहिरहन्छन् जो हर क्षण के हुन्छ, परिवर्तन भएका हुन्छन्, यानि कि आफ्नो स्थितिमा परिवर्तन हुँदै जानु। त यहाँनिर भगवानका लागि अच्युत शब्द किन यहाँ दियो भनेपछि षड्भाव विकार रहितत्वात्, छवटा भावले छवटा विकारले रहित भएका कारणले भगवानको नाम अच्युत रह्यो। शाश्वतम शिवमच्युतम, शाश्वत शिव र अच्युतम। शाश्वत माने नित्य, जसमा छिनछिनमा परिवर्तन देखिँदैन, यस्ता या त शिव हुन् या त अच्युत हुन्। अर्को शब्द के भयो हेर्नुस् त, अच्युतः प्रथितः, यो भन्दै रहनु होला है, प्रथितः। अब प्रथित यो शब्द जगतको उत्पत्ति आदि यी कर्महरूको कारणका रूपमा जगत उत्पत्त्यादिक कर्म भी प्रख्यातः, जगदादि कर्म गर्ने हुनाले त्यसका कारण स्वरूप भएका कारणले प्रथितः। अर्को नाम प्राणः, सूत्रात्मना प्रजाः प्राणयति इति। अब यहाँ प्रजालाई जीवन, प्राणयति को अर्थ भयो प्राण दिनुहुन्छ, जीवन दिनुहुन्छ, त्यसैले भगवानको एक नाम प्राण रह्यो। अथवा प्राणो वा अहमस्मि, भगवान भन्नुहुन्छ म प्राण नै हुँ। अर्को अब प्राण, प्राणदह उस्तै उस्तै शब्द हो। प्राणको अर्थ भयो जीवन। यहाँ भनियो कि चाहे देव हुन् चाहे अदैव हुन्, राक्षस हुन्, सबैलाई प्राण दिनुहुन्छ, बल दिनुहुन्छ। अनि एक अर्थमा यसो पनि भनिन्छ, प्राण दिनु पनि हुन्छ, प्राण लिनु पनि हुन्छ। यसले प्राण द यो अर्थ यहाँनिर स्पष्ट भयो। अब यहाँ हेर्नुहोस् त श्लोकलाई, अच्युतः प्रथितः प्राणः प्राणदो वासवानुजः। अब एउटा शब्द भगवानका लागि वासवानुज, यसको अर्थ के भयो? अदित्याम कश्यपात् वासवस्य अनुजः जात इति वासवानुज। यो कहाँको चर्चा हो? वामन अवतारमा। कश्यपजी यी ऋषिको नाम हो। अनि यिनका अदितिका गर्भबाट वासव हो इन्द्रको नाम, इन्द्रलाई वासव भनेर भनिन्छ। इन्द्रका भाइका रूपमा जो उत्पन्न भएका को वामन अवतार रूपी हैन, वामन अवतार भन्नाले इन्द्रका भाइका रूपमा जानिन्छ, अदितिका कान्छा पुत्र भनेर पनि जानिन्छ। त यहाँनिर वासवका अर्थात् इन्द्रका कान्छा भाइ बनेर उत्पन्न भएका कारणले भगवानको एक नाम के भयो? वासवानुज। अब हजुरलाई उल्टा मैले प्रश्न गरे कि वासव कसको नाम हो भनेपछि हजुरहरूले भनिहाल्नुहुन्छ कि वासव इन्द्रको नाम हो। अब भर्खरै त पढेको हो नि त। वासवानुज भनेर को हुन् त भनेपछि अब यसमा पनि शङ्का रहेन, वामन भगवान भनेर भनिहाल्नुहुन्छ। अब सबै ठाउँमा मैले सोधेँ भने मैले यस्तो भनिहाल्नुहुन्छ भनेर नभन्नुहोला, कहीँनिर हजुरले पनि आफूलाई भन्ने हिसाबले तयार राख्नुहोला। वासवानुज अपाम निधि रधिष्ठान, अपाम निधि आपो यत्र निधीयन्ते स निधीयन्ते, निधि माने केलाई भन्छ? समूह, जहाँ जलको समूह रहन्छ, यस्तो समुद्रका रूपका भएका कारणले भगवानलाई के भनियो? अपाम निधि। सरसामस्मि सागर, ठुला ठुला जलाशयमा म सागर हुँ भनेर पनि भगवानले आफै भन्नुहुन्छ।
तम यहाँ अपाम निधि सागरः, यो भगवानको आफ्नै वचन छ, म सागर हुँ। अब यहाँनिर एक भगवानको नाम अधिष्ठानम, अधितिष्ठन्ति भूतानि उपादान कारणत्वेन ब्रह्मेति अधिष्ठानम। अब उपादान कारणका रूपले सबै भूत भन्नाले सबै प्राणी ब्रह्ममा स्थित भएका छन्, त्यसैले भगवानको नाम के भयो? अधिष्ठान हो। अधि माने सबै प्रकारले, स्थान माने स्थित भएका, यानि कि सम्पूर्ण संसारका सारा संसारका प्राणीहरू भगवानमा स्थित भएका छन्। यस प्रकारको भाव यहाँनिर भन्न खोजिएको हो। ल, अपाम निधि अधिष्ठानम अप्रमत्तः, अप्रमत्तः अधिकारिभ्यः कर्मानुरूपं फलं प्रयच्छन् न प्रमाद्यति इति, न प्रमाद्यति इति। अब जसले जो जो कर्म गरे, अब कर्म गरेकालाई त्यस्तै फल पनि त दिनु पर्यो नि। भगवानले फल प्रदान गर्नुहुन्छ, फल प्रदान गर्ने बेलामा कहीँ ज्यादा कहीँ कम, यो गरेमा यो के भयो? प्रमाद भयो। प्रमादको अर्थ के हो? लापरवाही, हैन? त भगवानले यस्तो प्रमाद गर्नुहुन्न, प्रमाद गर्नुहुन्न। जसले जति प्राप्त गर्नुपर्ने हो त्यति त्यसले प्राप्त गर्दछ, कहीँ प्रमाद छैन, कहीँ लापरवाही छैन। प्रमादको अर्थ एक के भयो? लापरवाही। यो प्रमाद के हो? योगका मार्गमा हिँडिरहेका व्यक्तिका लागि के हो? विघ्न हो, हैन? कति विघ्न छन्? 9 र 5 14। यसमध्ये यो पनि एउटा विघ्न हो। हामी प्रमाद गर्छौँ भाइ स्वाध्यायमा, अरे यो पढेर के हुन्छ, बस यो पनि प्रमाद हो। यो पढेर के हुन्छ, यो हाम्रो कामको होइन। त लापरवाही हो कि होइन? स्वाध्याय हो भने त सबै किसिमको सबै प्रकारको हामीले स्वाध्याय गरिरहनु पर्दछ। त भगवान के गर्नुहुन्छ? कहीँनिर पनि प्रमाद गर्नुहुन्न, तलमाथि कहीँ गर्नुहुन्न। त्यसैले भगवानको एक नाम अप्रमत्त, अप्रमत्तः प्रतिष्ठितः। अब आफ्नै महिमामा रहने, आफ्नो महिमालाई तल नझार्ने, त्यो महिमाबाट तल नखस्ने। त्यसैले जहाँ भगवानको स्थान छ त्यहाँबाट तल झर्नु भएको छैन, महिमाका दृष्टिकोणले है। स्वे महिम्नि स्थितः प्रतिष्ठितः, आफ्नै महिमामा रहिरहने कारणले भगवानको एक नाम प्रतिष्ठित, यो पनि हो। स भगवः कस्मिन् प्रतिष्ठित इति। अब यहाँ एउटा प्रश्न गर्यो उपनिषदमा, छान्दोग्य उपनिषदमा, छान्दोग्य उपनिषदमा प्रश्न गर्यो, अरे त्यो भगवान भन्नेवाला यो कसको महिमामा प्रतिष्ठित भएको छ? उत्तर आयो स्वयं महिम्नि प्रतिष्ठित, आफ्नै महिमामा प्रतिष्ठित भएको छ। त भगवान आफ्नै महिमामा प्रतिष्ठित हुनुहुन्छ, त्यसैले भगवानको एक नाम प्रतिष्ठित। आउनुहोस् यो श्लोकलाई एकपटक हामी उच्चारण गरिहालौँ। अच्युतः प्रथितः प्राणः प्राणदो वासवानुजः अपां निधिरधिष्ठानमप्रमत्तः प्रतिष्ठितः। स्कन्दः स्कन्दधरो धुर्यो, स्कन्दः स्कन्दधरो धुर्यो वरदो वायुवाहनः।
वायुवाहनः।
वरदो वायुवाहनः।
वासुदेवो बृहद्भानु।
वासुदेवो बृहद्भानु।
वासुदेवो बृहद्भानु।
वासुदेवो बृहद्भानु।
रादिदेवः पुरन्दरः।
रादिदेवः पुरन्दरः।
रादिदेवः पुरन्दरः।
रादिदेवः पुरन्दरः।
स्कन्दः स्कन्दधरो धुर्यो वरदो वायुवाहनः। वासुदेवो बृहद्भानु रादिदेवः
पुरन्दरः।
स्कन्दः। अब यहाँनिर स्कन्दति शब्द के आयो? स्कन्दति यो प्रवाहको रूपमा यहाँनिर बताइयो। स्कन्दतिको अर्थ भयो प्रवाहको रूपमा हुनुहुन्छ। कसरी? अमृत रूपेण गच्छति, कहीँ अमृतका रूपमा प्रवाहित हुनुहुन्छ, कहीँ कसरी प्रवाहित हुनुहुन्छ? वायु रूपेण शोषयति, कहीँ हावा बनेर सुकाइदिनुहुन्छ। हावा रूप सुकाउनुमा पनि प्रवाह हो, अमृत रूप बग्नुमा पनि प्रवाह नै हो। यस कारणले भगवानलाई स्कन्द यस प्रकारले भनिएको छ। स्कन्दधर, अब स्कन्दलाई धारण गर्ने वाला। अब स्कन्दको अर्थ यहाँ फेरि एकै बताए त पुनरुक्ति दोष होला। अर्को बताउनु भयो स्कन्दम, स्कन्द किम स्कन्दम धर्मपथम। यहाँ स्कन्दको अर्थ माथिबाट भिन्न भयो है। स्कन्दम धर्मपथम, धर्मको बाटोलाई धारयति इति, जसले धारण गर्नुहुन्छ उहाँको नाम के हो? स्कन्दधर। तेस्रो धुरियो, धुरम वहति समस्त भूत जन्मादि लक्षणाम इति धुर्य। समस्त प्राणीको जन्म आदिलाई धारण गर्नुहुन्छ। कसरी धारण गर्नुहुन्छ? जसरी एउटा गाडीमाथि चलेको हुन्छ, माथि सबै पाट पूर्जा सब राखिएका हुन्छन्, तल मूल एक के हुन्छ? धुरी जस्तो एक रहन्छ। के भन्नुहुन्छ त्यसलाई? धुरी जस्तो मूल रूपमा जो दुवै चक्काहरूका बीचमा जोडेर अगाडिका पनि दुई चक्का जोडेर त्यसको बीचमा मूल रूपको राखिन्छ, त्यसैलाई भनियो धुरी, हैन? जो जन्मादि रूपको यो सबैको भारलाई वहन गर्दछन्, यस प्रकारको भगवानलाई धुरिया भनिदियो है त। अनि त्यो पहाडमा पनि हजुरहरूले घर बनाउनुहुन्छ, घर बनाउनुहुन्छ त तलदेखि लगेर गएपछि जो घरको बीचमा जो बल्ली राखिन्छ त्यसलाई धुरी त भन्छ, हैन? त यो के भयो? मूल रूपमा एउटा बनावट लिएर आउनेवाला सब छतको केलाई भारलाई वहन गर्नेवाला त्यो धुरी। धुरिया वरदो वायुवाहन। वरद, अब वरदको अर्थ त सामान्य भयो, वर द, वर दिनुहुन्छ, त्यसैले भगवानको नाम वरद हो। अच्छा, अब यो त हामीले भन्यौँ होइन, वरदको दको अर्थ दिनुमा आयो त हामीले वर दिनेवाला। अब जस्तै फल द, फल दिनेवाला, धन द, धन दिनेवाला, हैन? सुख द, अरे आजको यात्रा बडा सुखद भयो, यानि कि यात्राले कहीँ कष्ट दिएन हजुरलाई, सुख द, यात्रा कस्तो भयो? सुखद।
आजको यात्रा बडा दुखद भयो। के भयो? दुख द, हजुरको अन्तःकरणलाई द माने दियो। ठिक छ, दको त अब बिर्सनुहुन्न कहीँ पनि। जहाँ जहाँ जे जे यी अनेक प्रकारका भावहरू छन् वा अन्य सामग्रीहरू छन्, यसमा द जोडिदिनाले यो दिनेवाला यसो जनाइन्छ है त। अभिमतान, हेर्नुहोस् अब, अभिमतान वरान ददाति इति वरदः। अभिमतान मनमा लागेका कुराहरूलाई, मनमा चाहेका कुराहरूलाई वा मनले चाहेका वरहरूलाई ददाति इति, जसले दिन्छ त्यो के भयो? वरद। एक अर्थ भयो। वरम गाम दक्षिणाम ददाति इति। अच्छा, पहिले भन्थ्यो गोदान भनेपछि त बहुत ठुलो कुरा हुन्थ्यो हैन। गौदान किन ठुलो कुरा हुन्थ्यो भनेपछि एक त गौदान आफैमा पवित्र भयो। अच्छा, त्यसपछि गौको पूजा ज्यादा किन हुन्थ्यो भनेपछि गौले घाँस खाने, हामीलाई दुध दिने, खाने घाँस दिने दुध हैन। अनि खाने घाँस दुधका सँगसँगै गोमूत्र दिने, त्यो पनि पवित्रीकरण गर्नेवाला हैन। कति रोगको उपचार गरिदिन्थे गौमूत्रबाट। अनि गोबरलाई त धेरै पवित्र मानेको छ। गोको वर जो हो, गोको सबभन्दा श्रेष्ठ कुरा के हो भने गोबर। तब त वर आयो त्यहाँ, वर माने श्रेष्ठ, तब न गोबर भयो। गोको सबभन्दा यदि श्रेष्ठ कुनै वस्तु हो भने त्यो गोबर हो। अब आजभोलि हजुरको यो बजारमा प्लास्टिक खाएर, त्यो कागज खाएर प्राप्त हुनेवाला गोबर त्यस्तो नहोला, तर जो जङ्गलमा चरेर आएका, जडीबुटी चरेर आएका गाईहरूले जो गोबर गर्छन् त्यो पवित्र हुन्थ्यो, हुन्छ, हुन्थ्यो मात्रै होइन, हुन्छ। अनि त्यसले लिपपोत गरेमा अनेक प्रकारका कीटाणुहरू समाप्त हुन्छन्। यो त सब प्रमाणितै कुरा छ। अच्छा, अब यहाँ वरम गाम दक्षिणाम ददाति, वरलाई वरम गाम दक्षिणाम ददाति, दक्षिणाको रूपमा केलाई के दिनुहुन्छ? गाई दान दिनुहुन्छ। त यहाँ श्रेष्ठ कुरा भनेको गौदान थियो पहिले। वरदको अर्थ भयो गाई दान दिनेवाला। ल, यजमान रूपेण इति वा, या यजमानका रूपले गाई जसले दान गर्यो, यी वरद, वर दिनेवाला। एउटा भगवानका रूपमा इच्छित वर दिनेवाला, एउटा अब पहिले सम्झन्थे यसले गाई दान गरिदिएको भए राम्रो हुन्थ्यो भनेर, यजमानले त्यो गरिदिन्छ, यजमानले गाई दान गरिदिन्थ्यो पहिले। अब त यजमान पनि के भयो? वरद भयो। एक भगवान वरद, एक यजमान वरद, किनकि मनले सोचेको हो गाई दान गरिदिन्छन्। वायुवाहन मरुतः सप्त आवहादीन वाहयति इति। आवह आदि नाम गरेका सातवटा वायुहरूलाई चलाउनुहुन्छ, त्यसैले भगवानको नाम वायुवाहन। यी के बताए? आवह, प्रवह, अनुवह, संवह, विवह, परावह, परिवह, यी वायुका सात भेद हुन्। यी बादल र पृथ्वीका बीचमा आवह, बादल र सूर्यका बीचमा प्रवाह, अनि सूर्य र चन्द्रमाका बीचमा अनुवह, चन्द्र र नक्षत्रका बीचमा संवह, नक्षत्र र ग्रहहरूका बीचमा विवह, ग्रह र सप्तर्षिहरूका बीचमा परावह, सप्तर्षि र ध्रुवका बीचमा परिवह नाम गरेको वायु रहन्छ। यी सबैलाई सञ्चालन गर्नेवाला भगवानलाई वायुवाहन। त आधा लाइन यो पुरा भयो। अब वासुदेवो बृहद भानु, अझ वासुदेवका त अब एक अर्थ भएन। वासुदेव जो बस्दछन् ती वासुदेव, वसति इति वासुदेव भन्नुहोस् त, वसति इति वासुदेव। अब दोस्रो अर्थ के भयो? जसले पुरा ढाकिदिनुहुन्छ। अब भन्नुहोस् है, वासयति आच्छादयति इति वासुदेवः भन्नुहोस्।
वसति वासयति आच्छादयति।
वासयतिको अर्थ भयो आच्छादयति कसलाई? सर्वम इति वा सबैलाई। अब यहाँनिर यो त भयो वासुको अर्थ, वासे जसले सारा ढाकिदिन्छन् या जो बस्दछन्। देवः कसका लागि भनियो? दिव्यति क्रीडते विजिगीषते व्यवहरति द्योतते स्तूयते गच्छति इति वा देवः। त यहाँनिर हेर्नु एकछिन बुझ्नुहोस् है। दिव्यतिको अर्थात् जसले क्रीडा गर्नुहुन्छ, विजिगीषिते अर्थात् जित्ने इच्छा जो गर्नुहुन्छ, व्यवहरति जसले संसारको व्यवहार पनि गर्नुहुन्छ, द्योतते जो प्रकाशित हुन्छन्, स्तूयते जसको स्तुति गरिन्छ, गच्छति इति देवः जो जान्छन्, हैन, जानेवाला, गमन गर्नेवाला, या यहाँ गतिशील भएका। यति अर्थ त देवका लागि मात्र, यी देवका अर्थ हुन्। वासुका यहाँनिर दुईटा अर्थ दिए, एक बस्नेवाला, एक आच्छादन गर्नेवाला। त यस प्रकारका वासुदेव। वासुदेवमा अब यहाँनिर वासुश्च असौ देवश्च इति वासुदेव, वासु पनि हुन्, बस्नु पनि हुन्छ, सारा संसारलाई ढाक्नु पनि हुन्छ, अनि सारा संसारलाई प्रकाशित गर्नेवाला देव पनि हुनुहुन्छ। त्यसैले भगवान वासुदेव हुनुहुन्छ। महाभारतमा के भन्नुहुन्छ? किन मलाई वासुदेव भन्छन्? छादयामि जगत सर्वं
छादयामि जगत्सर्वं
भूत्वा सूर्य इवांशुभिः
भूत्वा सूर्य इवांशुभिः
सर्वभूताधिवासश्च
सर्वभूताधिवासस्य
वासुदेवस्ततः स्मृतः।
वासुदेवस्ततः स्मृतः।
भगवान भन्नुहुन्छ, हेर सारा संसारलाई मैले त ढाकिदिन्छु, के भएर? भूत्वा सूर्य इव अंशुभि, मैले सूर्य भएर आफ्ना किरणका द्वारा यो सारा संसारलाई ढाकिदिन्छु। ढाकिदिन्छुको अर्थ सबैमा म व्याप्त हुन्छु। अब सबैको सर्वभूताधिवास, म के हुँ? सबै प्राणीहरूको अधिवास निवास स्थान पनि हो। त्यसैले मलाई संसारले वासुदेव ततः स्मृतः, त्यसैले मलाई यो सारा संसारले के भन्दछ? वासुदेव नामले भन्दछ। अर्को वासनात् सर्वभूतानां वसुत्वात् देव योनितः, सबै प्राणीहरूलाई बसाउने काम गर्दछु। वसुरूप भएका कारणले या देवताहरूको प्रकट स्थान भएका कारणले मलाई वासुदेव भन्दछन्। तल पढौँ, सर्वत्रासौ समस्तं च
सर्वत्रासौ समस्तं च
वसत्यत्रेति वै यतः
वसत्यत्रेति वै यतः।
ततः स वासुदेवेति
ततः स वासुदेवेति
विद्वद्भिः परिपठ्यते।
विद्वद्भिः परिपठ्यते।
अब यहाँ सम्पूर्ण लोकमा जो बस्दछन्, कुरा बुझ्नुभयो, सम्पूर्ण लोकमा सर्वत्र जो बस्दछन् उनै बस्नेवालाको नाम वासुदेव हो। अर्को नाम सब प्राणीहरू जसमा बस्दछन् अनि जो सबै प्राणीमा बस्दछ, बस्नुको पनि अब दोस्रो अर्थ लियो, अझ बुझेर जानु है। सबै प्राणीहरू जसमा बस्दछन्, जो सबैमा बस्दछ ती वासुदेव हुन्। यसको श्लोक पढौँ। सर्वाणि तत्र भूतानि
सर्वाणि तत्र भूतानि
वसन्ति परमात्मनि
वसन्ति परमात्मनि।
भूतेषु च स सर्वात्मा
भूतेषु च सर्वात्मा
वासुदेवस्ततः स्मृतः।
वासुदेवस्ततः स्मृतः।
अब यस कारणले वासुदेव हुँ। वासुदेव पछि अर्को शब्द के छ? वासुदेवो बृहद भानु। अब बृहद भानु किन भन्दछन् यसका बारेमा बताइयो। बृहन्तो भानवो यस्य
बृहन्तो भानो यस्य
चन्द्र सूर्यादिगामिना
चन्द्रसूर्यादिगामिना।
तैर्विश्वं भासयति यः
तैर्विश्वं भासयति यः
स बृहद्भानुरुच्यते।
स बृहद्भानुरुच्यते।
अरे सूर्य चन्द्रमा त यी निमित्त भए, यसमा जो किरणहरू छन् जसले संसारलाई प्रकाशित गर्दछन्, यी किरण त म हुँ। भगवान के भन्नुहुन्छ? यी जो किरण हुन्, प्रकाश गर्नेवाला जो शक्ति छ, यो प्रकाश गर्नेवाला शक्ति त म हुँ, किरण म हुँ, जसले सारा संसारलाई प्रकाशित गर्दछन्। अब यी किरण जसले सारा संसार प्रकाशित हुन्छ, तैर विश्वम भासयति यः स बृहद्भानु उच्यते। बृहन्तो भानवः यस्य चन्द्र सूर्य, यी किरणहरू यो सबै म रूप भएका कारणले यो बृहद भानु हो। ठिक छ। सारा संसारलाई बृहद भन्नाले ज्यादा ज्यादा ठुला ठुला धेरै भानु भनेका यी किरणहरू यो जो यसमा रहेका छन् यो म हुँ। आदिदेव आदि कारणं च आदि कारणं स च असौ देवश्चेति। आदिदेव, आदिदेव किन भए? सबैका भगवान आदि पनि हुन्। आदि माने प्रथम, भगवान भन्दा पहिले लाइनमा कोही छैन। जब सबभन्दा पहिले पंक्तिको कुरा आउँछ कसबाट प्रारम्भ भयो? भगवानबाट। त भगवान के भए? आदि भए। देव सबैलाई प्रकाशित गरिदिनेवाला गुण भएका कारणले प्रकाशित द्योतनादि प्रकाश गरिदिन्छ। ल हेर यो अब भए है, अरू सबैलाई देखाइदिनुहुन्छ। त भगवानको नाम के भयो? आदिदेव, जो प्रथम भएर प्रकाशित हुन्छ। अब यहाँ हेर्नुहोस्, जसरी कोही एक देशको राष्ट्रपति अर्को देशमा आयो, त्यस देशको प्रमुखले के गर्छ? उसलाई जो अर्को देशको प्रमुख आयो, यो देशमा आएको प्रमुखवालाले अब भन्छ मिल्नुहोस्, यी मेरा उही, मिल्नुहोस्, ये मेरा ये मेरा थल सेनाध्यक्ष, ये मेरा जल सेनाध्यक्ष, ये मेरा नौसेनाध्यक्ष, ये मेरा गृहमन्त्री, यो मेरा अर्को मन्त्री भन्न खोजेको। यानि कि उहाँले आफ्नो सारा, उहाँले एकछिनका लागि उहाँले जसलाई जे भन्नुहुन्थ्यो त्यो त्यही रूपमा उसले बुझ्दछ। आखिर बताउनेवाला को भयो? जहाँ जुन देशमा आयो त्यसको जो प्रथम व्यक्ति छ त्यसैले बताउँछ, अरूले बताउँछ। अब भगवानले सारा विश्वका बारेमा बताउनुहुन्छ, त्यसैले भगवान आदिदेव हुनुभयो। अब अर्को शब्द बृहद्भानु आदिदेव पुरन्दरः। पुरन्दरः पुराण दारणात् दर अर्थ चिरिदिने, नष्ट गरिदिने, ध्वंस गरिदिने अर्थमा दर आउँछ। पुर भन्नाले नगरी। अब यहाँनिर कसका नगरीलाई नष्ट गरिदिनुहुन्छ? पुरन्दरको अर्थ भयो नगरीहरूलाई नष्ट गरिदिनु। कसका नगरीलाई नष्ट गरिदिनुहुन्छ? जो दुष्ट छन्, जो दुश्मन छन्, उनीहरूको नगरीलाई नष्ट गरिदिन्छ।
जो आफन्त छन्, जो भक्त छन्, उनीहरूको नगरीलाई समृद्ध गरिदिनुहुन्छ। र पुरन्दर शत्रु पुराणाम सुर शत्रुणाम, हैन, देवताहरूका जो शत्रु रहे उनीहरूको पुराणाम दारणात् पुरन्दर, उनीहरूको नगरीलाई नष्ट गरिदिने वाला भएका कारणले यहाँनिर भगवानलाई पुरन्दर यस प्रकारले भनियो। पढौँ। स्कन्दः स्कन्दधरो धुर्यो वरदो वायुवाहनः वासुदेवो बृहद्भानु राधिदेव पुरन्दरः अशोकस्तारणस्तारः
अशोकस्तारणस्तारः।
अशोकस्तारणस्तारः
अशोकस्तारणस्तारः।
शूरः शौरिर्जनेश्वरः
शूरः शौरिर्जनेश्वरः।
शूरः शौरिर्जनेश्वरः
शूरः शौरिर्जनेश्वरः।
अनुकूलः शतावर्तः
अनुकूलः सतावर्तः।
अनुकूलः शतावर्तः
अनुकूलः सतावर्तः।
पद्मी पद्मनिभेक्षणः
पद्मी पद्मनिवेशनः।
पद्मी पद्मनिभेक्षणः
पद्मी पद्मनिवेशनः।
अशोकस्तारणस्तारः शूरः शौरिर्जनेश्वरः अनुकूलः शतावर्तः पद्मी पद्मनिभेक्षणः। अशोकः तारणः तारः। अशोकः यी शोक आदिले जो रहित हुनुहुन्छ उनै भगवान अशोक हुनुहुन्छ। ठिक छ, शोक आदिले रहित। तारण संसार सागरात तारयति, संसारको सागरबाट तारिदिन्छन्, त्यसैले भगवानको नाम तारण। तारः, यहाँ अर्थ त त्यही हो, तारणैवाला हो, तर यहाँनिर के दियो? गर्भ जन्म जरा मृत्यु लक्षणात् भयात् तारयति इति। गर्भको जन्मको जरा माने वृद्धावस्थाको मृत्युको यस्ता लक्षणहरूबाट, यस्ता भयहरूबाट जसले तारण गरिदिनुहुन्छ। अब संसार सागरबाट तारिदियो त यो पनि तारणै भइहाल्यो। माथिको तारण र तलको तारहको भाव एउटै हो। के अर्थमा? तार्नेवाला अर्थमा। अब तारिदियो त यो दोस्रो शब्दको जो अर्थ छ, तारिदियो त अब जन्म मृत्युको फेरि भय कहाँ रह्यो? जब तारिहाल्यो, पारै लगाइहाल्यो भने अब भय कहाँ? यहाँ दोस्रो तेस्रो भयात तारयति इति तार शूर। शूरको अर्थ भयो एकदमै ज्यादा पुरुषार्थी हुनुहुन्छ, त्यसैले शूर विक्रमणा शूर। कस्तो पुरुषार्थ गर्नुभयो भगवानले? अरे दुई पाइलामा सारा त्रिलोकी नापिदिनु भयो, मागेको त तीन पाइला हो, दुवै पाइलामा एक दुई वार पार जा, हैन, दुईमा भइदियो पुरा, तेस्रोको लागि त ठाउँै बचेन। यति पुरुषार्थ, यति विक्रम, तब त्यसैका लागि यहाँ भनियो है शूर। शौरिर्जनेश्वर। शौरी, शौरी किन भनियो भने शूरस्यापत्यम वसुदेवस्य सुतः। अब शौरी वास्तवमा शौरी शौरी जो नाम छ, यो शौरी नाम आउने हो वसुदेवजीका लागि। किन शूरका पुत्र त वसुदेवजी हुन् नि, शूरसेनका पुत्र वसुदेवजी हुन्, वसुदेवजीका लागि छ। अब उनै शौरीका पुत्र भएका हुनाले यहाँ शौरी। अब यहाँ शूरको सन्तान वसुदेवजी, वसुदेवका सन्तान शौरी, या यसो भनियो त शूरका सन्तान सूरी अनि सूरीका सन्तान शौरी। यहाँनिर वसुदेवै लेखेको छ, अरू छैन, सूरी लेखेको छैन। त्यसैले शूरका सन्तान वसुदेवजी, वसुदेवका सन्तान शौरी भनेर लेखियो। नभए धेरै ठाउँमा वसुदेवजीलाई शौरी लेखेको छैन। अच्छा, जनानाम जन्तुनाम ईश्वरः जनेश्वरः। जनानाम सम्पूर्ण जीवहरूका, जन्तुनाम भने जन्तु जीव, मानिसलाई जन्तु भन्ने किन भन्ने हैन? मानिस पनि जन्तुमै आउँछ, धेरै ठाउँमा जन्तु। पशु भन्ने किन भन्ने? पशु पनि जीवैमा आयो, तब त भगवान पशुपति भए। सम्पूर्ण देहधारीलाई के भनियो? पशु भनियो, जीव भनियो, जन्तु भनिएको छ। अनि यहाँ जनानाम ईश्वरः जनेश्वरः, जन्तुनाम ईश्वरः जनेश्वरः। अब आयो के? अशोकस्तारणस्तारः शूरः शौरिर्जनेश्वरः अनुकूलः सतावर्तः अनुकूलः। अब सबैका आत्मा स्वरूप भएका भगवानलाई अनुकूल भनियो। सबैका आत्मा स्वरूप। मेरो आत्मामा नि हामी भन्छौँ को बस्नुहुन्छ? भगवान। हजुरले पनि के भन्नुहुन्छ? मेरो आत्मामा को बस्दछन्? भगवान। तेस्रो व्यक्तिले पनि त्यही भन्छ, चौथाले पनि त्यही भन्छ, सबैले त्यही भन्छन्, चाहे महिला हुन्, चाहे पुरुष हुन्, चाहे कुनै अन्य जीव हो, सबैले भन्छ मेरो आत्मामा भगवानको वास छ। त सबैका आत्मा रूप भगवान भएका कारणले भगवान के हुनुभयो? सबैका अनुकूल हुनुभयो। सबैका लागि भगवान त आत्मा हुनुभयो नि त। त्यसैले सबैका लागि अनुकूल, प्रतिकूल होइन, सबैका लागि अनुकूल। हामी व्यक्तिगत रूपमा रिसिभी गरौँ न, तर भगवान मेरै हुन्, म भगवानको हुँ, यो आत्मा यो मेरो भगवानै स्वरूप हो भनेर सबले आफूलाई इङ्गित गर्छन् कि त्यसैले सबैका अनुकूल हुनुभयो। नहि स्वस्मिन् प्रातिकूल्यम स्वयं आचरति। अब जो आफ्नो आत्माका विरुद्ध कसैले काम गर्दैन, अर्काका लागि गर्ला, तर आफ्ना आत्माका विरुद्ध कहिले पनि कसैले काम गरेको छ? छैन। आत्मा प्रतिकूल काम गर्दैन। आफ्ना लागि आफूलाई जे राम्रो लाग्दैन त्यो आफैले आफ्ना लागि गर्नुहुन्छ? गर्नुहुन्न। अनुकूलः आयो है त। शूरः जनेश्वरी जनेश्वरः अनुकूलः। अब आयो सतावर्तः। सतावर्तपछि पद्मी पद्म निवेक्षण सतावर्तः। अब धर्मत्राणाय, धर्मत्राणाय धर्मको रक्षाका लागि शतम आवर्तनानि, सयौं पटक आवर्तन, भगवानको आउनु जानु तलमाथि आवर्तन के यस्तो त हैन, माथि जानुहुन्छ, तल आउनुहुन्छ, अझ जानुहुन्छ, माथिल्लो कोठामा गएको जस्तो हो, आफ्नो लोकमा गएको। कहाँ गए जस्तो? आफ्नो कोठामा, माथिल्लो कोठामा गएको जस्तो। तल आउनु, यहीँ त हुनुहुन्छ, कहीँ बाहिर थोडी हो है। फेरि आउनुहुन्छ, अवतार लिनुहुन्छ। शतम आवर्तनानि, सयौं आवर्तन गर्नुभएको छ, अर्थात् घुम्नु भएको छ। त यहाँ त्यो आवर्तनलाई नयाँ शब्द दियो, प्रादुर्भाव। प्रादुर्भाव भयो, प्राकट्य भएको। अब शब्द फरक दियो। आवर्तनको अर्थ के दियो? अब प्रादुर्भाव भयो। अस्य इति सदावर्त, जो संसारका हितका लागि धर्मत्राणाय, धर्मको रक्षाका लागि जो अनेकौं पटक यो संसारमा आउनुहुन्छ, उहाँको नाम के भयो? सतावर्त।
अब यहाँ नाडी सते प्राण रूपेण वर्तते इति वा। अब यो हृदयबाट सयौं नस नाडीहरू निस्केर शरीरका विभिन्न भागमा जान्छ, रक्त सञ्चार गरिदिन्छन्, रसको सञ्चार गरिदिन्छन्। त यो सबै गराउनेवाला पनि को हुन्? उनी परमात्मा हुन्। त्यसैले भगवानलाई सतावर्त। अब पद्मी हैन, अरे यहाँ बडा कलमी बनेको छ यसमा। के भन्छन्? कसैको हातमा कलम भयो भने के भन्छन्? अरे यहाँ त बडा कलमी बनिएको छ है, अब कलमले जे लेखिदियो त्यो निर्णय पास हुने भयो है, कलमी भयो। तर भगवान अब यो कलम भयो भने कलमी, धन भयो भने धनी, हैन? धनमा जोर आयो, धन भने भयो भने धनी। तर भगवान त हातमा के राख्नुहुन्छ? कमलको फुल राख्नुहुन्छ। त्यसैले पद्मम हस्ते विद्यते इति पद्मी है। अब यो उदाहरणद्वारा हजुरले बुझिसक्नु भएको छ, धेरै भन्नु पर्दैन। पद्मनिभेक्षण। अब पद्मनिभे ईक्षणे कमलको जस्तो हेर्नेवाला यी ईक्षणे यी नेत्रहरू छन्। दृशौ अस्य इति पद्मनिवेक्षण। कमलका जस्ता, कमलका जस्ता किन भनिन्छ? हल्का राता राता अनि ठुला ठुला लामा लामा पनि हैन, ठुला ठुला लामा लामा यहीँसम्म जान्छ। यहीँ यहाँ हामीले त यहीँनिर भयो, अब भगवान्का त अलि लामा जान्छन् यसो। तब के भयो? कमलका पत्र जस्ता लामा र सुन्दर आँखा त कल पद्मनिभेक्षण। पढौँ त भाइ यसलाई। अशोकस्तारणस्तारः शूरः शौरिर्जनेश्वरः अनुकूलः सदावर्तः पद्मी पद्मनि पद्मनाभोरविन्दाक्षः पद्मनाभोरविन्दाक्षः पद्मगर्भः शरीरभृ पद्मगर्भः शरीरभृ महर्धिर्ऋद्धो वृद्धात्मा महर्धिर्वृद्धो वृद्धात्मा महाक्षो गरुडध्वज महाक्षो गरुडध्वज पद्मनाभोरविन्दाक्षः पद्मगर्भ शरीरभृ महर्धिवृद्धो वृद्धात्मा महाक्षो गरुडध्वज पद्मनाभ। पद्मस्य पद्मस्य नाभौ मध्ये कर्णिकायां स्थित इति पद्मनाभ। नाभौ मध्ये कर्णिकायां, शरीरका बीचमा नाभिमा के निस्केर आयो? कमल। अनि कमलका माथि त्यो बीच कर्णिकामा बीचमा स्थित छन्। यस्ता भगवान माथि ब्रह्माजी विराजमान हुनुभएको छ। त्यहाँ भगवानको एक नाम पद्मनाभ, पद्मको नाभि हैन, पद्मको नाभि, जहाँबाट पद्म उत्पन्न भयो, यस प्रकारको उत्पत्ति स्थल पनि जसको हो भन्ने अर्थ यहाँ लगाउनु। अरविन्दाक्ष। अझ 50 को अन्तिम के थियो? पद्म निभेक्षण। देख्नुभयो नि, कमलको जस्तो नेत्र भएका। अनि यहाँ अरविन्दाक्ष, त्यो पनि अर्थ एउटै हो है। के हो? अरविन्द माने पनि कमल, अरविन्द सदृशे अक्षिणी अस्य इति अरविन्दाक्ष, कमलका जस्ता आँखा भएका। अझै यहाँ पद्मगर्भ, पद्मस्य हृदयाख्यस्य मध्ये उपास्यत्वात् पद्मगर्भ। अब हृदय कमलमा भगवानको वास छ भन्नेवाला यहाँ, हालाकि पद्मको यहाँ पद्मनाभ पहिले आयो, कमल कहाँबाट निस्क्यो त सृष्टि गर्नेवाला कमल नाभिबाट निस्क्यो भन्ने, तर यहाँ हृदय कमलको कुरा गरिएको हो। हृदय कमलका बीचमा भगवानको वास छ, त्यसको हामीले उपासना गर्छौँ, त्यसैले भगवानको नाम पद्मगर्भ। अब आयो शरीरभृत पोषयन अन्नरूपेण। अब अन्न रूपले पोषण गर्दछन्, प्राण रूपेण वा प्राणका रूपले जसले शरीरको पोषण गर्दछन्। शरीरिणाम शरीराणि धारयति इति शरीरभृत। अब यहाँनिर शरीरभृतका कति अर्थ गरे? अन्नका रूपले पोषण गर्दछन् एक, प्राणका रूपले शरीरधारीहरूलाई पोषण गर्दछन् एक, सबै शरीरहरूको पोषण गर्दछन् तीन, हैन? यी तीन अर्थमा शरीरभृत शरीरलाई धारण गर्दछन् भन्ने अर्थ। अब यहाँनिर अर्को अर्थ दियो, स्वमायया आफ्नो मायाले शरीराणी शरीरहरू बिभर्ति इति वा धारण गर्नुहुन्छ, त्यसैले शरीरभृत मायाले कहिले वराह रूपले, कहिले नृसिंह रूपले, कहिले राम रूपले, कहिले कृष्ण रूपले, जसरी पनि आफ्नो शरीरलाई धारण गर्नुहुन्छ। अब महर्धि के आयो? अब महर्धि कहाँ गयो? यहीँ छ। महर्धिर्ऋद्धौ महति ऋद्धिर्विभूति अस्या इति। भगवानको ऋद्धि, ऋद्धि सिद्धि भन्छन् नि, विभूति कस्तो? महत, महति महान हो। अब ऋद्धि सिद्धि यसो पनि भनिन्छ हो महाराज, ऋद्धि सिद्धि कसकी पत्नी हुन्? गणेशजी की। अझ बडा चाँडो उत्तर दिनुभयो मलाई चाहिँ। अच्छा, ऋद्धि सिद्धि कसकी पुत्री हुन्? ऋद्धि सिद्धि गणेशजी की पत्नी। अच्छा, ऋद्धि सिद्धिका छोराहरू को हुन्? शोभलाभ। धनवाला जन्ने बेला छिन्जिया हैन, शोभलाभ सही हो, शुभ लाभ हैन।
शुभ लाभ।
अनि पत्नी ऋद्धि सिद्धि, पिता ब्रह्माजी हैन, ब्रह्माजी की पुत्री हुन्। त यहाँ भगवानको जो ऋद्धि कस्तो छ? विभूति महान छ, त्यसैले महर्धि। अब ऋद्ध प्रपञ्च रूपेण वर्तमानत्वात्, यो प्रपञ्च रूप, प्रपञ्च भन्नाले यो सारा जगत सृष्टि रूप है, यसले भएका कारणले ऋद्ध। वृद्धात्मा, वृद्ध पुरातन आत्मा, सबभन्दा पुराना भएका कारणले हैन, के भए? वृद्धात्मा भए। महाअक्ष, भगवानका अब यी आँखा कस्ता छन्? महान छन् हैन। महती अक्षिणी, महान्ती अक्षिणी वा अस्यति महाअक्ष। अब ठुला आँखा, ठुला आँखा किन भन्यो भाइ? भगवानले सारा सृष्टि ब्रह्माण्ड ब्रह्माण्डहरूलाई पनि सबै जानिराख्नुहुन्छ, देखिराख्नुहुन्छ, त्यसैले भगवानको एक नाम के भयो? महाअक्ष। गरुडध्वज, गरुडाङ्को ध्वजो यस्य, अब गरुडको चिन्हवाला ध्वजा जसले लगाउनुहुन्छ यस प्रकारका भगवान गरुडध्वज। पद्मनाभोरविन्दाक्ष पद्मगर्भ शरीरभृत् महर्धिरिद्धो वृद्धात्मा महाक्षो गरुडध्वज।
शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः।